जन्मघर जस्तो कर्मघर हुँदैन। यहाँ छोरी हुनुहुन्थ्यो, अब कर्मघरमा बुहारी हुनुहुन्छ।
मैले ऋण खाएँ भन्दैमा तैँले गरेका अन्याय र अत्याचार सहेर बस्नुपर्छ भन्ने छैन र बस्न पनि बस्दैन। यदि तैँले अझै यस्तै गर्दै गइस् भने नि तँलाई राम्रो भेट्ने छैन।
जसम्म छ यो पहिलोचोटि हो, पहिलोचोटिलाई मैले माफ गरेँ, फेरि दोहोरियो भने।
यति सानी मान्छेले बिहेको कुरा गर्न सुहाउँछ त, तिमी त सानै छौ त।
म सानी हुन्छ सानी, म भन्दा कान्छी मेरी साथीले यत्रोबाट गदले छोरो जन्माइसक्यो, म सानी हुन्छु?
किनकि मैले आफ्नै एउटा जिन्दगीलाई झुट बोलेको थिएँ।
यसका बाउले मलेसियाबाट फोन गरेर गाली गर्नुभयो अनि भन्नुभयो कि बिहे गर्ने भए त्यही केटासँग बिहे गर, यसै बेइज्जत भयो उसै बेइज्जत भयो।
यत्रो मान्छेको जिन्दगीसँग खेलवाड गर्ने तिमीलाई अलिकति पनि लाज लागेन?
अरूले के गर्छन् थाहा छैन, मेरो बहिनीको लागि यो घर सुरक्षित छैन।
हामी छोरी मान्छेको जिन्दगी भनेको एउटा सादा कागज जस्तै हो, एकचोटि लेखेपछि सक्यो। त्यस्तै छोरी मान्छेको सिउँदोमा पनि एकचोटि सिउँदो भरिन्छ। मेरो सिउँदो भरिसक्यो दाजु।